ल है त मित्रहरू, म यहाँ आइपुगेको छु बडा घरमा। बडा स्वयं पनि यहाँ छ है, बिचरा एक्लै छ, गाउँ ठाउँमा मान्छे पनि छैन। यी घरभित्र यसरी पहिरो पसेको छ र यो चाहिँ हाम्रो राइटर्स ग्रुपले अस्ति पनि पहल गरेको थियो। त्यसले गर्दाखेरि एक दिन चाहिँ यो आएर यो भित्रको चाहिँ क्लियर गर्नुहोस्, माथिल्लोपट्टि भन्दा पनि भित्रको सबै यो भित्ताको सबै क्लियर गरिदियो भने चाहिँ भित्तासम्मको हामीले क्लियर गरिदिनु पायो भने पनि यहाँ बनाइ तुलाइ गर्नु सुविधा हुनेछ। यहाँ चाहिँ यस्तो छ है। त्यसले गर्दा एक दिन चाहिँ हामी भेला भएर चाहिँ यो भित्ताको चाहिँ घरभित्रसम्मको चाहिँ काटिदिनुपर्छ।
ड्रमै गर्नु त रोल तैँले हिँड्नु न भन्दै त
गत 4 अक्टोबरको दिन गएको पहिरो है, अविरल वर्षाको कारणले गर्दाखेरि आज चाहिँ हामी अमर गुरुङको घरमा छौँ र यसरी हाम्रा राइटर्स क्लबका सम्पूर्ण मेम्बरहरूले चाहिँ यसरी खटिरहेका छन् है सोसियल कार्यक्रम। र अहिले भने चाहिँ हामी धेरैभन्दा धेरै माटो काटिसकेर पनि एउटा डरलाग्दो पहिरो आएको थियो। आमा, यो तरिकाको चाहिँ हाम्रो बडा घरमा चाहिँ पहिरोले एकदम पसेको थियो। आज चाहिँ हामी सोसियल गर्नका निम्ति सम्पूर्ण राइटर्स ग्रुपकै सदस्यहरू भेला भएर चाहिँ कार्यक्रम चाहिँ निरन्तर गरिरहेका छौँ। यहाँ बिडी सुब्बा बसिरहनु भएको छ। ए यस्तो छ कि अवस्था भने चाहिँ ऊ परदेखिकै नि हाम्रो हट।
ऊ पर देखिन्थ्यो।
ल यो चाहिँ अब हाम्रो गाउँठाउँमा चाहिँ यस्तै हुन्छ कि जसकोमा पहिरो जान्छ होइन, सोसियल चाहिँ सबै समाजहरू मिलेर गर्नैपर्छ, किनभने सबै घरमा पर्याप्त मानिस हुँदैन, रोजगारी लगाउनु पनि कति साह्रो हुन्छ अहिलेको समयमा। र त्यसले गर्दा हेल्पिङ ह्यान्ड चाहिँ हुनुपर्छ सबैलाई सपोर्ट चाहिँ। विशेष चाहिँ यहाँ हाम्रो बिडिदाकै पहलमा है, यहाँ हाम्रो क्याप्टनज्यूहरू छ बाहिरै। यस्तो डरलाग्दो नि हाम्रो। यो चाहिँ एकदमै हाम्रो ग्रुपले फाइनल कार्यक्रम गरेको छ र अति नै सफा पनि बनायो, यस्तो अवस्था बनाएको छ। अब त्यति नै राम्रो बनाएको छ। अब यो दिन उपरान्त फेरि पनि रहल कार्यक्रमहरू छ, यसमा पनि रहनेछ हाम्रो कार्यक्रम। यस्तो राम्रोसँगले सब फिनिसिङ कार्यक्रम। यो चाहिँ यहाँ माथिबाट पहिरो हो, फुल एन्ड फाइनल कार्यक्रम सफल।